पार्टी खोल्ने भइदिए यहाँ आएर बस्छ।
तँलाई दशैंलाई पनि बाह्र आएको छ पक, धेरै दिन टाढा छैन, तर केही पाउन केही घुमाउनु पर्छ, तर हामी रेडी छौँ। महेश दाइ त के भन्नु, त लाज मर्दो होस्, त भगटे भन्छन् सबै, भगटे मलाई थाहा छैन दाइ, तर मान्थ्यौँ कुनै बेला, तर अहिले गद्दार गरिस्, त्यही भएर त्यो गुन्डाको धाक नदे दाइ। गुन्डा तैँले पनि सक्छस्, मैले पनि सक्छु, तेरो ठाउँको त होस्, मेरो ठाउँको म छु, तर गुन्डाले देश चल्दैन दाइ, दिमागले काम गर्नु। भोलिको दिन काठमाडौँमा बस्नु तर नेपालमा बस्नु छ भने एक मुठी माटो पनि नपाउला फेरि भोलिको दिन खाल्डोमा चिर्नको लागि। यो पैसा खाँदैन, यो पार्टीले गर्दा पार्टीले पेट्रोल भन्छ, 3 लिटर पेट्रोल मासु हजुर सुन्नुभएको छ नि, त्यसको लागि हामी आएको होइन। छाती थाप्न रेडी, तर जन्मभूमिलाई अर्कालाई हस्तक्षेप गर्न हामी नदिनको लागि सडकमा आएको छौँ। जेन्जी भाइहरूलाई कसरी चलाउने काम नगर्नु, जेन्जी भाइहरूलाई आफ्नो बाटोमा गरी खान दिनु। तपाईँको उद्देश्य के छ तपाईँ त्यसमा जानुहोस् र हाम्रा सम्पूर्ण कलिला भाइहरूलाई कुट्ने धम्काउने काम चाहिँ नगर्नुहोस्। तपाईँ गुन्नु हो भने गुन्नुको बाउ पनि मसँग छ, यो कुरा ख्याल र मसँग तँलाई खुल्ला च्यालेन्ज छ, मुनासाक आइज।
फेरि पनि भ्रष्टाचार भयो भने तिनीहरूलाई गोली हान्ने अगाडि नै हामी हुनेछ क्या। हाम्रै जेन्जीको सरकार अगाडि बढ्यो भने उनीहरूले भ्रष्टाचार, उनीहरूले गल्ती काम गर्यो भने सबैभन्दा अगाडि हामीले गर्नेछौँ।
पार्टीले गरेको दमन, पार्टीले गरेको भ्रष्टाचार, पार्टीले गरेको कुशासन, पार्टीले गरेको अत्याचारको त्यसको कारबाहीको छानबिनको दायरामा ल्याएर कारबाही चाहिँ गर्नुपर्छ।
तपाईँले प्रत्यक्ष देख्नु भएको छ गुन्नुमा गुन्डाहरू पालेर बसे, त्यसलाई कति पैसा पेल्या होला, कति पैसा छ होला त्यसमा, तब त गुन्डा गए। दुसको साथी बिरालो हो। तपाईँको मैले तपाईँबाट केही नुन खाएको छु भने तपाईँ पछि लाग्नुमा जरुरत छ। तपाईँ चाहिँ मैले केही खाएकै छैन भने म किन डराउनु? भन्छन् डन भन्छ, आइजे भन्छ नि, आउन त हेर भाइ, आउन त जो पनि सक्छ, तर विचार गर भोलिको दिन
ओलीको खेलमा, सुशीलाको जेलमा, जेनजी जति सबै जेलमा। यो भनेको यथार्थ हो। यो यथार्थ कहिले पुरा हुन्छ भने लगभग यो चुनाव पछि पनि हुनसक्छ भने चुनाव अघि पनि हुनसक्छ। चुनाव पछि किन हुनसक्छ भने त्यही बुढाखडा नेताहरू आउँछन् अनि हामी उफ्रिन्छौँ अनि त्यसपछि जेलमा लगेर हालिदिन्छौँ। चुनाव अगाडि किन हुनसक्छ भने हामीले गर्दा चुनाव नहुन सक्छ अनि ए तिमीहरूले गर्दा हामी चुनाव नहुने भनेर फेरि हामीलाई जेलमा हालिदिन्छन्। यो केही समयपछि सत्य हुँदैछ, किनकि यो ओली सरकार लगायत पुराना सरकारहरू मिलेर हामीलाई बचाउनको लागि तिमी सरकारमा जाऊ सुशीला कार्की भनेर भित्री भित्री योजना भएको जस्तो लाग्छ। अनि त्यो योजना भएको कारणले गर्दा आज म चुनाव मात्र गराउने हो, म अरू केही गराउनु भने सिधै भनिदिनु भएको छ। यो भन्नु नै उहाँको प्रमाण हो। अनि बुढाखाडा नेताहरू रमाउनु भएको थियो अरे, मेन त अझै प्रचण्डजी त रमाउनु भएको थियो अरे, हाम्रो त संविधान बच्यो हामीले बचायौँ भन्नुभएको थियो अरे। अब तैँले कहाँ सुनिस् भनेर जेलमा हाल्नुहुन्छ भने हालिदिनुहोस्, तर मैले सुनेको हो। अब खोजनीति गऱ्यो भने पाइएला। जे होस् सुशीला कार्कीले संविधान बचाइदिनु नै नच्यातिदिनु नै उहाँहरूलाई जोगाउनु हो। अब बिस्तारै चुनाव नगराउनको लागि चाहिँ लगभग जेनजीहरू जेलमा जान्छन्।
के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हामी छुट्याउन त सक्छौँ नि सर, होइन? त्यसको लागि कसैलाई हामीले धम्की दिएको नै होइन, कसैलाई च्यालेन्ज गरेको होइन। हामी सम्पूर्ण नेपाली मिलेर अगाडि बढौँ। सरकार पनि पैसामै बिगार जस्तो लाग्छ जहाँसम्म सर है, पैसाले बिगारेर हामीले जेन्जीले हामीले गुन्डा बनाइदियो। अहिले तपाईँ असली गुन्डा त को छ भन्ने कुरो हजुरलाई थाहा होला। 15-16 वर्ष 18-20 वर्ष मान्छे गुन्डा हुन्छ, बरु त्यसका बाउहरू त्यही गुन्डा होलान्। मेरो नाम पवन अधिकारी, म चन्द्रगिरी बाह्रबाट।
12बाट। तपाईँ घाइते जेन्जी?
हजुर, म घाइते सर, खुट्टामा गोली लागेको मान्छे।
के छ माग तपाईँहरूको?
हाम्रो माग के हुनु, सम्पूर्ण हाम्रा जति पनि घाइते साथीहरू छन् उनीहरूको औषधि उपचार हुनु पर्यो, घाइतेलाई क्षतिपूर्ति दिन पर्यो र जति पनि घाइते छन् उनीहरूको स्वास्थ्य
तपाईँहरूको यो माग के भने उल्टो बोक्नु भएको छ तपाईँले यो।
ए सरी देखेर छ
भनेपछि तपाईँहरूको
चोरको नाम सम्झेर फाइदा छैन। अब हाम्रा जति पनि घाइते साथी बाहिर छ उनीहरूको औषधि उपचार हुन पर्यो। जति पनि बित्नुभएका हाम्रा जेन्जी भाइहरू उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्नु पर्यो र उनीहरूको परिवारमा के बितिरहेछ, के भइरहेछ भन्ने कुरो सम्पूर्ण जनतामा यो कुरा अगाडि बढाउनु छ। र हामीले आज 5 गतेदेखि हामीले माग बुँदा पेस गरेका छौँ। आज 19 12 गते भयो, 5 गतेबाट हामी लड्दै आज 12 दिनमा हामी अहिले माइती घरमा परेछौँ। हाम्रो सुनवाई पुरा भएको छैन। हामीले मन्त्रालयमा दिइरहेछौँ, मन्त्रालयले हामीलाई सानोतिनो घाइते भनेर हामीलाई फर्काउने काम गरिरहेछ। औषधि उपचार गर्ने हस्पिटलले पनि त्यसै गरिरहेछ, ध्यान दिँदैन। जसको मान्छे पावरफुल सत्तामा जो छन् जसले गर्न सक्छ उनीहरूलाई मात्रै छ। त्यस कारणले गर्दाखेरि अबको यो केही दिनपछि 19 गते हाम्रो माग सम्बोधन पुरा भएन भने त्यसपछि हामी सम्पूर्ण जति पनि हाम्रा दाजुभाइ घाइते छन्, जेन्जी भाइहरू सम्पूर्णलाई लिएर हामी सडक सञ्जालसँग हामी उत्रिनेवाला छौँ।
भनेपछि तपाईँहरूको माग पुरा नभएपछि चुनाव हुन दिनुहुन्न तपाईँहरू?
हामी चुनाव गर्ने के को लागि? तपाईँ राम्रो हुनुहुन्छ भने, राम्रो व्यवस्था छ भने चुनाव गर्न जरुरी छैन। मेरो भनाइ चाहिँ यो। तर हामीले यदि राख्नुपर्ने छ भने, यदि हामीले राख्नु पर्यो, हाम्रो सरकार छ भने हामीले राखेका व्यक्ति हुनु पर्यो र जेन्जी मार्फत आएका व्यक्ति राख्नु पर्यो। र यो भ्रष्टाचार गरेका जति पनि व्यक्तिहरू छन्, जस्तो शेरबहादुर देउवा शेर बुढीको काण्ड, उनीहरूको सबै व्हाइट बडी काण्ड, तपाईँको निर्मल निवास काण्ड, तपाईँको ललिता निवास काण्ड, जति पनि काण्डहरू छन् त्यो सम्पूर्ण काण्ड खोलेर यी देशद्रोहीहरूलाई नेपालबाट भाग्न पनि दिन हुँदैन र उनीहरूको पासपोर्ट पनि रद्द गरी केही दिनको लागि स्थगित गर्नुपर्छ। उनीहरूको सम्पत्ति शुद्धिकरण गरेपछि मात्र हामी सम्पूर्ण हाम्रा घाइते प्रेमी साथीभाइलाई बल्ल केही मात्रामा सहयोग हुनेछ।
तर कारवाही भएन नि तपाईँहरूले मागेको।
कारवाही भएको छैन सर, गद्दार पर्छ।
तपाईँको खुट्टामा गोली छ अझै तपाईँहरूको होइन, गोली छ तपाईँहरूको, छर्रा छ होइन।
हजुर, मेरो यहाँ देब्रे खुट्टामा लागेको छ। हजुर
कति साथीहरूको चाहिँ 76 जना 70 जना त शहीदै भए, तर उहाँहरूलाई गोली हान्नेहरूलाई कारवाही भएन।
भएन सर, यस्तो छ क्या, जो चोर उसकै ठुलो चोर, जसले आदेश दिन्छ। तपाईँ भन्नुहोस्, तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँलाई कम्पनीले आदेश मतलब अफिसले काम अफिसियली काम लिएर आज फलाना बाहिर जा भनेपछि हजुर त्यही तरिकाको जानुहुन्छ हो। र अहिलेका जति पनि भाडुवाहरू छन् नि, यिनीहरूले जसले दिन्छ, जसले खान्छ, जसले गर्छ, जहाँबाट पैसा परिचालन भएको छ यिनीहरू घुसपेटहरू भएको छ नि सर, यिनीहरूले गर्दा देश उसमा भइरहेको छ। अब पनि हामीले सम्पूर्ण दाजुभाइले बुझेनौँ र यताउति अगाडि बढेनौँ भने देश एकदम गहिरोमा पुगेको छ। त्यसको लागि सम्पूर्ण नेपालमा भएका दाजुभाइ दिदीबहिनी जेन्जी साथीहरू विश्वमा भएका नेपाली जति पनि हुन्छ स्वदेशमा आएर आफ्नै देशमा केही उद्यमशील धन्दा केही गर्ने हामी आशा गर्दछौँ। र सरकारबाट यो सरकारले हामीलाई केही कुरा सुनेनन्। बाउलाई दिएको थियौँ हामीले, बाउले पनि गद्दार गर्यो र आमालाई, बाउले त छोडेर गयो, आमाले त केही गर्नुहुन्छ भनेर आमा दिएको थियौँ, आमाले पनि सौतिनी व्यवहार गर्नुभयो, जसमा हामीलाई त्यसबाट हामी सम्पूर्ण घाइतेहरूलाई खुसी छैनौँ। र यो हाम्रो भनाइ माग पुरा नभएको कारणले गर्दाखेरि हामी आज माइती घरमा आज 12 गतेको आज 8औं 10औं दिन भयो।
शान्तिपूर्ण पनि हुनसक्छ होइन, उग्र पनि हुनसक्छ क्या फेरि होइन।
ठिकै छ। तपाईँ त एउटा घाइते, तपाईँलाई गोली लागेको थियो,
हजुर घाइते यहाँ यस्तो छ होइन। अब त्यो पिनहरू कत्रो छ के छ भन्दाखेरि अब हस्पिटलले हामीलाई सामान्य घाइतेमा लगाइदियो, पिन त्यो ब्यागबाट झिकेर त हामीलाई सामान्य घाइते अरे क्या। अब भनिहालेँ त स्वास्थ्य मन्त्रालयमा जान्छु, तपाईँलाई पनि यही पिन हाल्छु, तपाईँलाई पनि सामान्य घाइते गराउँछु भनेर मैले आवाज चाहिँ उठाउन लागिरहेको छु होइन। अब हेर्नु है, त्यत्रो त्यत्रो पिन हालेर पनि हामीलाई सामान्य घाइतेमा राखिदियो क्या। हामी सामान्य घाइते हो त होइन नि,
ठिक छ। तपाईँलाई गाह्रो भइरहेछ अब घाइते भएपछि।
अनि गाह्रो त हुँदैन त। अब
यत्रो यत्रो खुट्टामा यो यसमा यसमा यत्रो यत्रो पिन गाँसेको छ। अब हाम्रो मैले सरकारले अब यो कुरामा चाहिँ अलिक ध्यान आकर्षण गर्नु पर्यो, डिप एनालाइसिस गर्नु पर्यो क्या। अब यत्रो गाँसिया चाहिँ यत्रो महिनासम्म पनि हिँड्न सकेको छैन, बैशाखीको सहारा लिनुपर्छ भने सामान्य घाइतेमा राख्ने कुरा नि हुन्छ त। मिडियम हुन सक्ला, फर्स्ट नभए नि एबी नभए नि सी हुन सक्ला, लास्टमा सामान्य घाइतेमा राख्नु भएन भन्ने कुरा क्या।
ठिक छ। प्रधानमन्त्रीलाई भेट्नुभयो तपाईँले,
यो वर्गीकरणमा नि अलिक ध्यान दिनु पर्यो।
प्रधानमन्त्रीलाई भेट्न त भेटियो, अगाडि नै धेरै अगाडि भेटेको हो हामीले।
के भन्नुभयो उहाँले?
उहाँले त के भन्नुभयो, समाज भन्दाखेरि मलाई गोली हान्ने थ्रेड आएको छ, त्यही भएर म समाउन सक्दिनँ भन्थ्यो क्या उसले सिधै।
आयोगले काम गरिरहेछ भन्ने हुन्छ उहाँले, आयोग खडा गरेछ।
आयोगले होइन, आयोगले काम गरे खै त अहिलेसम्म केही देखा उपलब्धि केही देख्नु भएको छ हजुरहरूले?
अब गृहमन्त्रीलाई बोलाउने कुरो छ आयोगले,
त्यो चाहिँ त्यो विषयमा चाहिँ हामीलाई थाहा छैन है।
पूर्व गृहमन्त्री।
त्यो विषयमा यस्तो हुन्छ, म भन्न चाहन्छु यो विषयमा चाहिँ अब आयोग चाहिँ एउटा देखाउने दाँत एउटा चपाउने दाँत हुन्छ क्या। अब हामीलाई चाहिँ हुँदैछ भनेर देखाइरहेछ, अब भित्र चाहिँ त्यही आयोगमा पनि
चपाउँदा छुट्टा छुट्टै
ठिक छ। तपाईँ असन्तुष्ट हुन्छ, अब कसरी काम गर्ने त भन्दा प्रधानमन्त्री तपाईँको सल्लाह सुझाव गएर के झ्यापझुप अब पहिला केपी ओलीलाई समाउने हो त अनि झ्यापझुप
पुरानै झोलेका मान्छेहरू झापझुपै नसमाए पनि डाइरेक्ट कारवाही नगरे पनि छानबिनको दायरामा त ल्याउन सकिन्छ नि। मैले अहिले भने त शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा उडिरहेको देख्दा देख्दै पनि
एआईबाट बनाएको अरे पैसा त।
ए कहाँबाट एआईबाट हो त्यत्रो त्यत्रो पैसा देख्ने सबै छ नि यार, एआईबाट
कसरी एआई हुन्छ? त्यत्र त्यहाँ
तपाईँले त्यो एआईले बनाएको भनेर
बन्छ र।
पुग्ने हुन्छ नि जनताले पुरै होइन एआईबाट भनिरहेछन् भने कसरी एआईबाट गरे हो त?
मान्नुहुन्छ?
त्यो
एआईको भिडियो र होइन असली भिडियो तपाईँले छुट्याउन सक्नुहुन्न र?
सक्नुहुन्न र
त्यो त तपाईँकै आँखाले देखिरहेकै छ नि, हामीलाई सोध्नु पर्ने नै छैन नि।
सकिन्छ नि। हामी आम जनताले चाहिँ होइन, एकछिन है, आम जनताले छुट्याउँछ नि त यो त।
होइन, यो होइन यस्तो होइन, यस्तो पत्रकारज्यूहरूले चाहिँ हामीलाई सपोर्ट पनि गरे हुनसक्छ होइन। यो पत्रकारज्यूहरूलाई पनि पेल्ने कुरा नगरौँ र पत्रकारज्यूहरूले पनि सबैलाई पेल्ने कुरा नगरौँ।
अनि अर्को चाहिँ हाम्रो चाहिँ अर्को मेन भनेको हामी बोल्न खोजेको चाहिँ हस्पिटलको बारेमा है, ट्रामा सेन्टर हस्पिटलको बारेमा है। यस्तो घाइते छ होइन, मेन भनेको त अहिले हामीलाई त मेरो इन्सिडेन्ट होइन, यत्रो खुट्टामा किल्ला छ होइन।
विभिन्न हस्पिटल उसको इन्सिडेन्ट अनुसार
अब गइयो 1 बजे गएको, 1 बजे गएर आज हुन्छ भन्यो होइन। अब हुन्छ भनेपछि त ल ठिकै छ नि त गरिदिएला भन्यो। प्लास्टर काट्यो, प्लास्टर काटेर यो निकाल्ने बेला चाहिँ के भन्यो भन्दाखेरि अहिले भ्याउँदैन, 8 बजे पालो। 8 बजे पनि के भन्यो, हामी त्यत्रो बसिसकेपछि 8 बजेपछि पनि फेरि अझै 3-4 घन्टा थप्नुपर्छ अनि बल्ल पालो आउँछ हजुरहरूको भन्यो क्या। अरे यार, हामी यस्तो मेन घाइतेलाई चाहिँ उनीहरूले समर्थन गर्ने कि अरू पैसा दिनेहरूलाई चाहिँ उपचार गर्ने त? देश बनाउनलाई लडेको मान्छेलाई उपचार गर्ने कि पैसा खाएर ढलेको मान्छेलाई उपचार गर्ने त?
तपाईँले लिडरलाई भन्नु भने तपाईँको लिडर सुदन गुरुङलाई यस्तो समस्या परेछ भनेर।
अरे यार, सुदन गुरुङले के सुन्छ भने क्या, त्यो को को लिडर हो क्या? हाम्रो लिडर होइन नि त्यो, हाम्रो लिडर कोही पनि छैन क्या, हाम्रो लिडरै होइन त्यो।
सुदन गुरुङ लिडर होइन, मिराज ढुङ्गानाहरू
होइन होइन, हाम्रो लिडरै होइन क्या यिनीहरू। लिडर भइदिए अहिलेसम्म के हेरेर बसेको थियो, हामीसँग आउनु सक्थेन। 7 दिन भइसक्यो यहाँ बस्न थालेको, आउनु पऱ्यो नि त यिनीहरू, आउनु सक्थेन र 7 दिनसम्म तिनीहरू आउनु एकचोटि पनि यहाँ भेट्न आएको छैन कि के छ कस्तो छ के गर्दैछस् भनेर आएको छैन। अनि तिनीहरूलाई हामीले अगुवा कसरी लगाउनु त? हामी त तिनीहरू हाम्रो उनै होइन क्या।
किन होला?
यस्तो हो, यो कुरामा म के भन्न चाहन्छु भने सुदन, मिरज, रक्षाहरूसँग हाम्रो पर्सनल्ली मिटिङ पनि भइसक्यो। अब आधिकारिक हामी त अब संस्था पनि छ हाम्रो घाइतेको त आधिकारिकता रूपमै आएको हो। अहिले पनि यो हामी जेन्जी घाइते जेन्जी नेपाल संस्था पनि हो होइन। यो चाहिँ प्रधानमन्त्री कार्यालयबाट नै आधिकारिकता लिएर आइज भनिसकेपछि हामीले दर्ता गरेका हो। नभए हामीलाई चाहिँ यो हामी चाहिँ खास संस्थाहरूको पनि अलिकति एक तरिकाले हुन्छ नि विरोधी नै हो क्या। उनीहरूले गर्दा पनि कति भ्रष्टाचार हुन सफल भएको छ क्या। अनि त्यो कुरामा चाहिँ अब सुदन, मिरज, रक्षा लगायतका धेरै हुन्छ नि हाम्रो प्रतिनिधिहरू छन् हुन्छ नि, अब लिडर्स पनि भन्छन्, कसैले मान्छन्।
तपाईँलाई अहिलेसम्म कोही पनि जेन्जी लिडर भनिएका चाहिँ भेट्न आएको छैनन्।
पर्सनली यहाँनिर 7 दिन
यहाँ आएको छैन नि,
यहाँनिर 7 दिन भइसक्यो
भइसक्यो, 7 दिनसम्म पनि होइन, यहाँनिर हामी घाइतेहरू
7 दिन भइसक्यो, 7 दिनसम्म पनि कोही पनि आएको छैन क्या।
बसेको।
बसेको 7 दिन, धरना बसेको 7 दिन भइसक्यो, 15 दिनको अल्टिमेटममा 7 दिनमा पनि उनीहरू साथ दिन आएको छैनन्। हामी हुन्छ नि हामीलाई हामीसँग
मैले पहिलो दिनमै उनीहरूको नाम तोकेर यहाँ भनेको थिएँ क्या, भेट्न आएन भने हामी म जति नराम्रो कोही पनि हुँदैन भनेको थियो क्या मैले।
भेट्न नआए पनि सपोर्ट गर्न आएका छैनन् हुन्छ नि, साथ दिन आएका छैनन्।
सपोर्ट गर्न त आउनु पर्यो। अब मेन कुरा के हो थाहा छ, अब यिनीहरू माथि सत्तामा पुग नपुग भन्दिनँ, फेरि पनि भ्रष्टाचार भयो भने तिनीहरूलाई गोली हान्ने अगाडि नै हामी हुनेछ क्या। हाम्रै जेन्जीको सरकार अगाडि बढ्यो भने उनीहरूले भ्रष्टाचार उनीहरूले गल्ती काम गर्यो भने सबैभन्दा अगाडि हामीले गर्नेछौँ।
कसलाई
यस्तो हो, सरकारमा जो जान्छ, हाम्रो घाइते टिमबाट जो जान्छ, फेरि करप्सन भयो भने त त्यसलाई ठोक्नु परेन हामीले।
यस्तो हुन्छ, यो कुरामा विविध कानुनले बाँधेको हुन्छ होइन।
होइन, त्यही त
अब हामीले अब यहाँ अहिले आक्रोशमा गोली हानिदिन्छु भन्दा भन्दै अब भोलिको दिनमा हामीलाई अब यही सरकारले के अरे सरकारले पक्रिन सक्छ कानुनले।
होइन, पक्रिए पनि केही छैन क्या, फेरि अर्को गोली खान पनि तयार हो क्या।
त्यही भएर म चाहिँ हाम्रो सम्पूर्ण घाइते साथीहरूले आक्रोशमा बोलेको कुरालाई चाहिँ एउटा इमोसनमा बोल्नु भएको थियो भन्ने माफी पनि माग्न चाहन्छु। तर यो कुरा सत्य तथ्य पनि हो होइन, रियालिटी हो। तर अब पेपरमा डकुमेन्ट वर्कमा चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर हामी गोली नै हान्न हाने पनि शान्तिपूर्ण आन्दोलनमा उत्रिन सक्छौँ होइन।
होइन, गोली नहाने नि यही बैशाखी उठाएर त हान्न सकिन्छ नि त, सकिन्न र?
हो, अवसर खोज्दै आउने अवसरवादी, अनि त्यस पछाडि हुन्छ नि हाम्रो घाइतेलाई घाइते हुन्छ नि घाइते, अनि हाम्रो आन्दोलनलाई हुन्छ नि सखाप गर्न खोज्ने, बिथोल गर्न खोज्ने।
सकिन्छ नि। विफल गर्न आउने
अब कहिलेसम्म तपाईँ यसै सडकमा बस्ने घाइतेहरू?
हामी 19 गतेसम्म बस्छौँ होइन। 19 गतेसम्म नि हाम्रो माग पुरा भएन भने फेरि हामीले उग्र रूप पनि लिन सक्छौँ, शान्तिपूर्ण आन्दोलन पनि गर्न सक्छौँ है।
गृहमन्त्री भेट्न आउनु भएको छैन, अरूलाई त भेट्न आएको सुनिन्छ, देख्छौँ हामी भिडियोमा गृहमन्त्रीलाई आएको,
खै अहिलेसम्म आउनु भएको छ? हजुरहरूले देख्नु भएको छ? कुनै न्युजमा देख्नु भएको छ गृहमन्त्री आएर घाइतेलाई भेटेर गयो भन्ने के कुनैले देख्नु भएको छ अहिलेसम्म? छैन नि।
गृहमन्त्रीज्यूले यति चाहिँ बाचा गर्नुभएको छ होइन, हामी वार्तामा बस्दै गर्दा तिमीहरू फेरि पनि हुन्छ नि, फेरि पनि आन्दोलनमा आयो भने म त्यही तत्कालै कुर्सी छोडेर, मेरो गृहमन्त्रीको कुर्सी छोडेर तपाईँहरूसँगै सडकमा आउँछु भनेर चाहिँ भन्नु चाहिँ भएको छ।
राजीनामा दिएर छोडेर हामीसँग भन्नुभएको छ,
तर त्यो अब मौखिक रूपमा भनेको, अब उहाँले आश्वासन दिएको हो कि साँच्चै गर्नुहुन्छ त भोलिका दिनमा हाम्रो यो माग पुरा भएन भने शान्तिपूर्ण आन्दोलन भइहाल्यो भने हेरौँला।
हो कि होइन?
अनि जेन्जीहरूको त फेरि धरपकड हुन थाल्यो नि त। हिजो चाहिँ उहाँ धनगढीमा कुटाइ खायो भन्ने कुराहरू आयो।
हातै भाँच्यो एउटा लेडिजको त।
अब यो यस्तो हो क्या, हाम्रो सरकारको पनि कमी कमजोरी छ क्या यसमा।
सरकार होइन, यो त हामीले गरेको हो र सरकारले गरेको होइन।
हाम्रो
ल धनगढीमा गए, ल ठिकै छ होइन।
अन्तरिम
अनि यही झोलेहरूले गएर पिटे, किन पिटे के उनीहरूलाई? जेन्जीलाई किन पिट्नु पर्यो?
तपाईँहरूले पार्टीलाई निषेध गर्न खोज्नुभयो अरे, महेश बस्नेतलाई अब कार्यक्रमै गर्न नदिने हुनुभयो अरे तपाईँहरूले।
यस्तो यो कुरामा चाहिँ हामीले पार्टीलाई निषेध गर्न खोजेको नि होइन, हामीले चुनाव गर्नु हुँदैन भनेर विरोध गरेका पनि होइनौँ। तर चुनाव हुन्छ, चुनाव चाहिँ किन तब हुन्छ जब हुन्छ नि यो पार्टीका तत्कालीन सरकार थियो नि, केपी ओलीको सरकार, महेश बस्नेतले भन्दै गर्छ पार्टीले गरेको दमन, पार्टीले गरेको भ्रष्टाचार, पार्टीले गरेको कुशासन, पार्टीले गरेको अत्याचारको त्यसको कारबाहीको छानबिनको दायरामा ल्याएर कारबाही चाहिँ गर्नुपर्छ।
पार्टी खोल्ने भए चाहिँ यहाँ आएर बस्छ,
त जेन्जीले धेरैले पार्टी खोलिरहेको छ नि,
स्वतन्त्र भएर बस्छ। पार्टी खोल्ने भए स्वतन्त्र भएर बस्छ।
अरू जस्तो हामी त्यस्तो होइन नि
हामी
यो कुरामा यस्तो हुन्छ, यो कुरामा चाहिँ के हुन्छ भने जस्तै घाइतेले पार्टी खोलेर बस्ने भन्ने कुरामा चाहिँ अब स्वतन्त्र तरिकाले जाँदाखेरि अहिलेसम्म स्वतन्त्र भएको मान्छेले पार्टी खोल्ने कुरा चाहिँ आएको छैन।
त।
तर भोलिका दिनमा अब हुन्छ नि माग पुरा भयो, चुनावमा जानलाई रेडी भयौँ भने हुन्छ नि हामीले त पार्टी मात्रै होइन सम्पूर्ण जेन्जी मिलेर एउटा बहुमत पाउनलाई पार्टी मात्रै होइन विभिन्न पार्टी खोलेर हुन्छ कि हुन्छ नि एउटै पार्टीबाट विभिन्न रिप्रेजेन्टेटिभ हुन्छ नि पठाएर हुन्छ कि हामीले त जेन्जीले नै माथि गएर सरकार चलाउनु पर्छ भन्ने त मान्यता हो नि।
स्वतन्त्र रूपमा के
जेन्जीले सरकार चलाउनु पर्छ भनेर घाइतेले भन्दै गर्दा इन्डाइरेक्टली भनौँ डाइरेक्टली भनौँ पार्टी त खोल्नुपर्छ भनेकै हो। किनभने स्वतन्त्र उठेर समानुपातिकमा त जहाँ हुँदैन, त्यही भएर जेन्जीले पार्टी त खोल्छन् नै खोल्छन्। तर भावना के थियो मैले भनिरहेको छु नि, 23 र 24 गतेको जेन्जी आन्दोलनको भावना र मर्म के थियो त्यो अनुसार कारबाही गरेर अनि त्यो अनुसार छानबिन गरेर मात्रै चुनावमा जाने हो। चुनावमा जाँदाखेरि जेन्जीले पार्टी खोल्नुपर्छ भन्छु। हामी घाइते भएर अथवा म पनि मेरो उमेर पुगेपछि पार्टी खोल्नुपर्छ भन्छु। किनभने पार्टी खोलेर अनि चुनावमा गएर मात्रै त देशको निकास हुन्छ भन्न चाहन्छु।
अनि छानबिन त भयो, 24 गतेलाई मात्रै अब जेन्जीहरू मात्रै थुनिया छन्, अहिले हजारौँ जेन्जीहरू चाहिँ प्रहरी कस्टडीमा छन्
हो, त्यही त भन्दैछु त। अघि नै मैले भने होइन, 1500-1600 जना हत्या गरेर बाहिरै बसिरहेछन्, सबै बसिरहेछन्, उनीहरूलाई चाहिँ जेल हुँदैन होइन। हामी 24 गते आन्दोलन गर्ने र कसैलाई केही नगरेको घाइते भएकोलाई चाहिँ जेलमा किन भनेर हामीले प्रश्न उठाइरहेको छौँ क्या। किनकि उनीहरूले हामीभन्दा त ठुलो भ्रष्टाचार त उनीहरूले गरेको हो नि त। 24 गते हामीले के नै गरेको थियो र गोली किन हान्यो? अनि त्यही 24 गतेको मान्छेलाई चाहिँ लगेर किन थुन्यो?
अनि 24 गते कुनै पनि सच्चा जेन्जी साँच्चीकै रियल जेन्जी थियो भने कसैले पनि गएर सिंहदरबार जलाएको होइन, कसैले पनि गएर प्राइभेट प्रपर्टी जलाएको होइन।
जलाएको होइन,
जसले जलायो त्यो राजनीतिकरण भएको पार्टीबाटै परिचालित पनि हुनसक्छ, जहाँबाट पनि परिचालित हुनसक्छ।
सबै झोलेले जलाएको हो क्या, पार्टीकै झोलेहरू हो क्या यो गर्ने सबै।
हामी जेन्जीले कसै पनि रियल जेन्जी थियो भने कसैले पनि नेपालको सरकारको हाम्रै सरकार राम्रो हुनु पर्यो हुन्छ नि, नेपाल राम्रो हुनुपर्छ भन्ने मान्छेले नेपालले जलाउँछ त, जलाउँदै जलाउँदैन नि।
सरकारको सम्पत्ति हामीले जलाउन चाहेको होइन नि त। सरकारको सम्पत्ति हामीले जलाउँछ त, हामीले सरकार बनाउन लाएको, हामीले सरकार बनाउन लाग्छौँ नि त, हामीले सरकार बनाउन लाग्छौँ, हामीले अब गएर आगो लाउँछ त, हाम्रै सम्पत्ति होइन र त्यो सम्पूर्ण नेपालीको सम्पत्ति हो नि।
हामीले जेन्जीले जलाएको होइन, त्यो 24 गतेको घटना हामी जेन्जीले गरेको होइन
यो झोलेहरूले आगो लायो, हामीले अब सुन्नु है, रियल जेन्जीले चाहिँ अहिलेसम्म तोडफोड पनि गरेको छैन क्या।
हो।
भनेपछि उल्टो चल्यो यो सरकार,
हजुर, ठ्याक्कै उल्टो सर्दियो,
ठ्याक्कै उल्टो चल्यो, उल्टो खोला बग्दैन भनेको सुनिन्थ्यो तर
यसको विरोध हो तपाईँको।
तर अहिले बगिरहेछ क्या।
उल्टो चल्यो सरकार। उल्टो खोला बग्दैन भनेको सुनिन्थ्यो तर उल्टो चल्यो सरकार। तर अब सुल्टो हुनिन्जेलसम्म हामी यहाँ सडकमा छौँ र अब 15 दिनसम्म पनि हामी सडकमै छौँ। ल एउटा मैले के अरे त्यो
घाइतेको माग पुरा गर भनेर बस्नु भएको छ, तपाईँहरूको मुख्य माग के हो त?
उहाँले भन्नुहुन्छ त। उहाँ
ऊ यहाँ बोर्ड हेर्नु त, बोर्डमा हाम्रो मुख्य
ओहो,
तपाईँ त्यहीँ गएर बस्नु के राम्रो हुन्छ।
माग चाहिँ हजुर
तपाईँहरू त्यहीँ बस्नु के, मागै यहाँ
मुख्य मागै भनेको त्यहाँ बोर्डमा छ है, हाम्रो 6वटा माग छ होइन, मुख्य मागै भनेको त्यही हो क्या।
हजुर
हत्यारालाई जेल, भ्रष्टाचार छानबिन,
म भनिदिन्छु नभए।
खास त्यसैको लागि चाहिँ हामी बसिरहेको।
हजुर हजुर, यो चाहिँ तपाईँहरूले जेन्जी चाहिँ एक हुनु भएन, सक्नु भएन, त्यही भएर सरकारले हेप्यो भन्ने कुरा छ। उतापट्टि अर्को जेन्जी छ, यतापट्टि घाइतेहरू हुनुहुन्छ, यसले के सङ्केत गर्छ?
उतापट्टिको जेन्जीले के गरेको छ अहिलेसम्म होइन?
ओ को उताको को
सिधै कुरा गर्न चाहन्छु, उतापट्टिको जेन्जीले के गर्यो? कालोपट्टिमा लागेर मात्र बसेर हुन्छ?
पटक पटक सिंहदरबार घेर्न गएको छ, बालुवाटार घेर्न गएको छ, पक्राउ खाएको छ उताको जेन्जीले।
उनीहरू मिराज यस्तो यो कुरामा
अरे यार, 24 गतेको 23 गतेको आन्दोलनमा चाहिँ होइन तिनीहरू किन आएन त? अहिले सिंहदरबार बालुवाटार घेर्न गएर हुन्छ तिनीहरू?
होइन, यो यस्तो गर्ने हो यो
हुँदैन नि।
घाइतेको माको लागि उहाँहरू चाहिँ बालुवाटार घेरिरहेको रे।
घाइतेको मागको लागि तिनीहरू गएको रहेछ भने आफ्नो स्वार्थको लागि गएको हो क्या तिनीहरू सबै।
होइन। सुन्नु न, घाइतेको माको लागि गएको थियो भने यहाँ घाइतेको पछाडि बस्थे नि, पर बस्दैन
पछाडि बस्थ्यो,
किन
थिए नि।
भेट्न आउँथ्यो,
उहाँ पर गएर
अनि अर्को कुरा सुन्नु
आयो त अहिलेसम्म भेट्न पनि।
गरिदिन्थ्यो होला नि त।
सुन्नु सुन्नु अनि अर्को कुरा के भन्छु भने 23 र 24 गते मिराज्यूको टिम हुनुहुन्छ। 23 र अब मिराज्यूसँग मेरो वार्ता भइरहन्छ, मिराज्यूसँग पर्सनल मेरो कुनै दुश्मनी छैन। यो भन्दै गर्दा मिराज्यू 23 र 24 गते आन्दोलनमा जानु भएको थिएन, सबैलाई अवगतै छ। त अब जानु भएको छैन, त्यही भएर उहाँलाई केस लाग्दैन, त्यही भएर उहाँ आइरहनु भएको छ सरकारलाई। तर अब हामी घाइतेहरू सम्पूर्ण लडेकालाई त विभिन्न केस लाउन सक्छ नि त।
अनि
अनि अर्को कुरा भनेको 23 र 24 गते लडेको मान्छे पनि यहाँ पनि उनीहरू पार्टीको झोले भए, कोही कसको के वादी, विभिन्न वादी भए, त्यही भएर यहाँ आएर सपोर्ट गर्न सकेका छन्। यहाँ आएर सपोर्ट गर्थे भने उनीहरू डेफिनेटली यहाँ आएर सपोर्ट गर्थे र त्यही केसले गर्दा हो। तर हामीले पनि भनेको छ त, अब 7 दिन बितिसक्यो, 15 दिनको अल्टिमेटममा अब 8 दिन बाँकी छ, 8 दिन पछाडि त हामी पनि विकल्पको बाटामा राख्छौँ। त्यसमध्ये अब शान्तिपूर्ण हाम्रो आन्दोलन पनि हुनसक्छ, फेरि आन्दोलन हामी फेरि।
होइन।